सबैमा प्रेमले भरिएको जय सच्चिदानन्द, आत्मवन्दन, प्रेम नमन। हामी बिहान उठेर बिहानीको सुनौलो सूर्योदयसँग सूर्यदेवको अगाडि जब हामी बस्छौँ नि, शीतल हावा आउँछ नि बिहानको समयमा, हामी परमात्माको अगाडि बसेको अनुभव गर्नुहोस्, परमात्माको अगाडि बस्नुहोस्। यति गहिरो भाव लिएर आउनुहोस् कि, यति गहिरो भाव लिएर आउनुहोस् कि आँखामा यसरी आँसु आओस् कि कुनै पनि प्रकारको त्यो मनमा कुनै पनि आकाङ्क्षा, कुनै पनि मागहरू कुनै पनि नहोस्। हामी जुन बिहानको जुन आनन्द पाउँछौँ नि, सूर्यनारायणलाई एकचोटि हेर्नुहोस् त, हावालाई, त्यो शीतल हावालाई हेर्नुहोस् त, जुन त्यो हामी आनन्द पाउँछौँ नि, त्यो नै हामीलाई भगवान परमात्मा हुनुको एउटा आनन्द हो, उहाँ नै एउटा आशीर्वाद हो। कुनै पनि चिज हामीले माग्नु पर्दैन भगवानसँग, यति धेरै छ कि उहाँसँग हामीले पाउँछौँ एक दिन, जसरी नै पाउँछौँ। जसरी फुलको हामी नजिकै बस्यौँ भने त्यसको बास्ना हामी आफ्नै लिन सक्छौँ नि, महसुस गर्न सक्छौँ नि त्यसको सुगन्ध। त्यसै गरी परमात्माले पनि हाम्रो सारा व्यवस्थाहरू पहिले नै पुरै ठिकठाक बनाएर राखिदिनु भएको छ। हामीलाई माग्न कुनै पनि जरुरी छैन। हामीले मात्रै परमात्माको अगाडि यसरी पुकार लगाउँ कि सत्यको बाटोमा हिँड्न सकौँ, सत्यको बाटोमा, धर्मको बाटोमा हिँड्न सकौँ। उहाँले जुन बाटो देखाउनु भएको छ नि, त्यो बाटोमा हामी हिँड्न सकौँ। बस उहाँको त्यो नजिक जानु जस्तै हो। उहाँको शरणमा हामी त्यो जब हामीलाई पोजिटिभ भाइब्स आउँछ नि, अनि हामी भगवान्ले हामीलाई स्वीकार गर्नुभएको भनेर थाहा पाउनुहोस्। हाम्रो चाहिँ कर्तव्य त्यति मात्रै हो, बाँकी सबै परमात्माको अगाडि नै छोडिदिनुहोस् र प्रार्थना गर्नुहोस्। आज हृदयको भित्री भावबाट, जुन चाहिँ शब्दको जरुरी नै नहोस्, यति धेरै भाव आओस् कि जुन भाव चाहिँ परमात्माको चरणसम्म पुगोस्। हे प्रभु, यदि म गलत छु भने मलाई सुधार दिनुहोस् भगवान, मलाई सुधारिदिनुहोस्। यदि म कतै हराइरहेको छु भने भगवान मलाई मार्गदर्शन गरिदिनुहोस्। यदि मैले हार मानेछु भने भगवान, मेरो आत्मामा मैले हार मानेको छु भने भगवान मलाई अगाडि बढाइदिनुहोस्, भगवान अगाडि बढाइदिनुहोस्। मलाई यो अहिले आएका जति पनि हरेक सुखमा, हरेक विपत्तिमा बस मेरो हात समाइदिनुहोस् भगवान। हजुरको आशीर्वादको जरुरी छ मलाई भगवान, आशीर्वाद दिनुहोस् प्रभु, आशीर्वाद। सत्सङ्ग भनेको कुनै जादु मन्त्र, कुनै आज हामीले प्रार्थना गर्यो भोलि पाउने चिज होइन। सत्सङ्ग भनेको एउटा के हो त, यति त्यो शीतल हावा हो, यति शीतल हावा हो जसले चाहिँ हाम्रो जलिरहेको मनलाई यसरी शान्त गरिदिन्छ, यसरी शान्त गरिदिन्छ। सत्सङ्ग एउटा यस्तो मिठास हो जसमा चाहिँ कडाभन्दा कडा बाणीलाई पनि मिठो बनाइदिन्छ। सत्सङ्ग एउटा यस्तो सन्तोष हो जसमा चाहिँ हामीलाई लोभ लालच हुन्छ नि, त्यसलाई कहिले पनि बढ्न दिँदैन। सत्सङ्ग एउटा यस्तो सत्य हो जसले चाहिँ झुटो मान्छेलाई पनि के गर्छ त, सत्यको बाटोमा, सत्यको बाटोतिर लगेर जान्छ। सारा दुःख, सारा निराश, सारा अशान्तिहरू एक छिनमै के हुन्छ त, सबैको एउटा यस्तो औषधि हो जसले चाहिँ हाम्रो आत्मामा शीतल दिन्छ, मनमा शीतल दिन्छ, शरीरमा शीतल दिन्छ। तर के हुन्छ त, बिस्तारै बिस्तारै हामीले एक एक स्टेप गरेर हामी अगाडि बढ्नु पर्दछ। यो कुनै त्यो जादु मन्त्र यन्त्र कुनै पनि होइन, यो चाहिँ यस्तो यात्रा हो कि जुन चाहिँ हामी यति कठिन पनि छ, यति सजिलो पनि छ। त्यसैले आत्माबाट पुकार लगाउँ। कुनै पनि दुःख कष्ट कसैलाई पनि भन्ने जरुरी छैन। सबै हामी आफैले ती सबै हाम्रा जीवनमा जति पनि समस्याहरू छ त्यो सबै हामीले आफैले ती समस्याका समाधान गर्नुपर्दछ। त्यही भएर आजदेखि आफ्नो उनै परमात्मा जुन हाम्रो आत्माभित्र बस्नुभएको छ उनै परमात्मालाई पुकार लगाउँ, भाव लगाउँ, आँसु दिउँ भगवान्लाई, जुन चाहिँ यति शुद्ध छ, यति शुद्ध छ, त्यो हृदयबाट निस्केको जुन आँसु छ नि, भावका आँसु, त्यो आँसुहरू चढाउनुहोस् भगवानलाई। भगवान शिवलाई झन् यो आँसु यति मिठो लाग्छ, यति शुद्ध लाग्छ, भगवानले सिधै आफ्नो चरणमा लानुहुन्छ। त्यही भएर म एक्लो छु भनेर कहिले पनि नआत्तिनुहोस्, न कहिले पनि त्यो परिस्थितिहरूसँग नभाग्नुहोस्। म अगाडि बढ्छु भगवान, तर हजुरको हात समातेर, सत्यको हात समातेर, धर्मको हात समातेर भगवान मलाई शक्ति दिनुहोस्, मलाई तागत दिनुहोस् भगवान। जुन शक्ति चाहिँ म भित्रै मेरो शरीरमा छ, तर मैले ती शरीरबाट निकाल्न सकेको छैन भगवान, मलाई त्यो शक्ति दिनुहोस्, मलाई आत्मविश्वास दिनुहोस् भगवान, जुन मलाई हरेक परिस्थितिसँग म जुझ्न सकौँ भगवान, जुझ्न सकौँ, म मौन बस्न सकौँ, सबैलाई माफी गर्न सकौँ भगवान भनेर पुकार लगाउनुहोस्। एक दिन यो पुकार चाहिँ अवश्य परमात्मा समक्ष जानेछ। त्यसैले भगवानलाई आजैदेखि, अहिलेदेखि भगवानको चरण समात्नुहोस्। हामी मन्दिरको त्यो देउतालाई त मनाउन जान्छौँ भने आज हामी आत्माको देउतालाई पनि एकचोटि मनाउँ। आफूले आफूलाई यति आत्मविश्वास दिउँ कि हिँड, अगाडि बढ भनेर भगवानसित शक्ति माग्नुहोस् हिँड्नको लागि, आत्मबलको लागि। भगवान मलाई आत्मबल दिनुहोस्, भगवान आत्मबल दिनुहोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much.